शिक्षक आन्दोलनमा ऐक्यबद्धता जनाउन पुगेका नेकपा एसका सम्मानित नेता झलनाथ खनाल र अध्यक्ष माधव कुमार नेपाललाई शिक्षकहरूले लखेटेका छन्। शिक्षक आन्दोलनबाट खेदिएका नेकपा एसका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग हामीले कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँ के भन्नुहुन्छ सुनौ। मान्यज्यू, अलिकति कुरा गरौँ न। जस्तो कि शिक्षा उसमा आउनु भएको छ, के भन्नुहुन्छ तपाईँ?
यो शिक्षा ऐन अनिवार्य र चाँडै तुरुन्त जारी गर्नुपर्छ।
हजुर
सरकारले जुन प्रकारको ढिलाइ गरिरहेको छ, शिक्षकहरूको झन्डै एक महिना पुगिसकेको आन्दोलनको मागलाई पनि नसुनिकन जसरी तानाशाही दमन चक्रमा उत्रिन खोजिरहेको छ सरकार, यसको हामी घनघोर भर्त्सना गर्दछौँ, विरोध गर्दछौँ। र शिक्षकहरू भनेको यो देशका बालबालिकाहरूलाई शिक्षित गर्ने गुरुहरू, गुरुआमाहरू हो। उहाँहरूका मागलाई पहिलो प्राथमिकता साथ यो सरकारले पुरा गर्नुपर्छ। अन्यथा योभन्दा ठुलो जनआन्दोलनको प्रतीक्षामा बस्छ सरकार।
हजुर,
म यो चुनौती दिन चाहन्छु।
जस्तो कि तपाईँले नै भन्नुभयो एक महिना भइसक्यो शिक्षकहरू सडकमा भएको, शिक्षकहरूको माग सम्बोधन गर्नभन्दा शिक्षकमाथि दमन गर्न सरकार खुसी भएको जस्तो देखियो। यसलाई चाहिँ नेकपा यसले कसरी हेरेको छ मान्यज्यू?
यो सरकारको अकर्मण्यता, जनविरोधी, शिक्षा विरोधी चरित्र हो। यस प्रकारको चरित्रको हामी विरोध गर्छौँ, भर्त्सना गर्छौँ। र देशको शिक्षा व्यवस्थामा 28 सालको ऐनले अहिले पनि चालु भइरहेको छ। त्यसको सट्टा तुरुन्त यत्रो ठुलो परिवर्तन भइसकेपछि नयाँ ऐन ल्याउनु पर्ने कुराहरूमा सरकारले अहिले पनि ध्यान दिन नसक्नु, त्यसमाथि शिक्षकहरूले योजनाबद्ध ढङ्गले यी मागहरू पुरा गर, कमसेकम पनि शिक्षा ऐन लागू गर, जारी गर भनेर गरेको मागलाई पनि नसुन्नु भनेको अकर्मण्यता र नीतिहीनताको, दिशाहीनताको, अराजकताको प्रमाण हो।
हजुर आफै पनि योभन्दा अगाडि नै प्रधानमन्त्री चलाइसक्नु भएको छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरूले मागेको माग पुरा गर्नलाई नेपालको अर्थतन्त्रले पुग्दै पुग्दैन, यो सम्भावनै छैन भनिदिनु भयो नि, के छ यसमा?
यो आफैमा अर्को अकर्मण्य कुरा हो, नीतिहीन कुरा हो। यो देशमा शिक्षाको विकास गर्ने हो भने कम्तीमा बजेटको 20% हाल्नै पर्छ। म प्रधानमन्त्री हुँदा मैले 16% हालेको थिएँ, तर त्यो उचाइसम्म अहिले कुनै शिक्षा मन्त्री पुग्न सकेको छैन। त्यसकारणले 20% मिनिमम हाल्नुपर्छ। बजेट नहुने भन्ने कुरै छैन। यो सारा संसारमा चाहिँ जनताले चाहिँ दिएको जुन राजस्व छ, त्यो राजस्वको परिचालन ठिक ढङ्गले भएको छैन। भ्रष्टाचारका काण्डै काण्डको माला लगाउन पुगिरहेको छ सरकारलाई, तर किन यसमा बजेट दिन सक्दैन? यो नि
नेकपा यसको कसरी समर्थन रहन्छ सर? यसमा आज उपस्थिति मात्र रहन्छ कि यहाँहरू सडकमा पनि आएर समर्थन गर्नुहुन्छ?
ल ल ओ यसलाई हाम्रो समर्थन जारी रहन्छ, अन्तिमसम्म समर्थन जारी रहन्छ।
हस्, thank you so much. स्वागत छ यहाँलाई, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
यहाँको परिचय दिनुहोस् न।
म प्रकाश रिजाल, म पोखराबाट, कास्की पोखराबाट।
पोखराबाट। हजुर, जस्तो कि यति बेला तपाईँहरू शिक्षक आन्दोलनमा आज 27औँ दिनको आन्दोलन चलिराखेको छ। हिजो 26औँ दिनको दिन शिक्षकहरू अलिकति आक्रामक बने, जसको फलस्वरूप हिजो प्रहरीले हजुरहरूमाथि दमन पनि गर्यो। यो समग्र घटनालाई चाहिँ शिक्षक आन्दोलनले कसरी हेरिराखेको छ अहिले?
पहिलो कुरा, शिक्षकहरू आक्रामक कहिल्यै पनि छैनौँ, हुनुहुन्न, हुँदैनौँ पनि। आजको हाम्रो नेतृत्व पङ्क्तिहरूको अनुरोध आग्रह पनि तपाईँले बिहानदेखि सुनिराख्नु भएको छ। हामी आक्रामक पनि छैनौँ, उत्तेजित पनि छैनौँ, आवेगात्मक पनि छैनौँ। मुख्य कुरा के हो भने यो हिजैदेखि यो राज्यको चरित्र कस्तो बन्यो भने आन्दोलनलाई विभिन्न किसिमबाट, विभिन्न कोणबाट त्यसलाई भड्काउने, होइन, त्यसलाई चाहिँ डिरेल गराउने भनौँ न एक किसिमले, त्यसको मूल मर्मबाट चाहिँ च्युत गराउने र आम जनमानसहरूबाट चाहिँ एउटा घृणा हुने वातावरण सिर्जना गर्ने राज्यको चरित्र हो। त्यो चरित्र हामीले नबुझ्या होइन, होइन। त्यसो हुँदाखेरि चाहिँ यो हामीले आक्रामक भएर हामी जस्तै राज्य कोषबाट तलब खाने, 24 घन्टा हाम्रो सेवा सुरक्षामा खटिने प्रहरी दाजुभाइहरू मार्फत माथि जाइ लाग्ने भन्ने हाम्रो नीति हुँदै होइन,
बेरिकेडै तानेर फालिदिनु भयो हिजो शिक्षकहरू।
हामीले फालेको होइन। यो चाहिँ मेरो बुझाइमा के छ भने, म त्यहाँ नजिकै थिएँ, मेरो बुझाइमा के छ भने त्यहाँ 4जना हेलमेट सहितका मान्छेहरू गएर चाहिँ इट्टा र ढुङ्गा प्रहार भए प्रहरीमाथि, जबकि ती मान्छेहरूको परिचय अहिलेसम्म खुलेकै छैन। एकजनाको खुल्यो भन्नेमा आएको छ, तर त्यो पनि पुष्टि
एकजनालाई कुटपिट गर्यो, उहाँ पनि विद्यालयको कर्मचारी नै हुनुहुँदो रहेछ।
त्यो पनि स्वतन्त्र पुष्टि भएको छैन, एउटा मिडियाले दाबी गरे मात्रै हो। र मलाई कस्तोसम्म अनुभव छ भने डुप्लिकेट आइडेन्टिटी कार्ड बनाएर विद्यार्थी नै हुन् भनेर चाहिँ विद्यार्थी कालमा हामीले आन्दोलन गर्दाखेरि विद्यार्थी नै हुन् भन्ने डुप्लिकेट आइडी कार्ड बनाएर चाहिँ गैर विद्यार्थीलाई चाहिँ लगाएर घुसपैठ गराउने गरेको अनुभूति हामीसँग छ, त्यो अनुभव छ। त्योभन्दा मलाई चाहिँ के लाग्दैन भने शिक्षकहरू गएर त्यो ब्यारिकेड फाल्ने होइन, प्रहरी साथीभाइसँग भिड्ने भन्ने हाम्रो घोषित नीति पनि होइन, हामीमा त्यो लागू पनि छैन। यो कुनै न कुनै तह तब्काबाट, राज्यकोबाट होला अथवा चाहिँ अन्य यो आन्दोलन नचाहने विरोधी पक्षहरूबाट पनि, हाम्रा विरोधी पक्षहरू अरू पनि छन्, फेरि राज्यले मात्रै गर्यो भन्नेमा पनि होइन, उनीहरूको कुनै न कुनै कोणबाट चाहिँ यो उत्तेजित बनाउने प्रयत्न गरेको हो र त्यसलाई हामीले समयमै बुझेर, शिक्षक साथीहरूले समयमै बुझेर स्थिति सामान्य छ भन्ने बुझाइ हो मेरो।
जस्तो कि सत्ता पक्षका राजनीतिक दलहरूले यहाँहरूलाई प्रतिरोध गरिरहँदा विपक्षमा रहेका, प्रतिपक्षमा रहेका राजनीतिक दलका व्यक्तिहरू आइराख्नु भएको छ। केही समय अगाडि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका व्यक्तिहरूलाई पनि हामीले यहाँ भेट्यौँ। उहाँहरूको उपस्थितिले चाहिँ हजुरहरूलाई उत्साह दिएको छ कि हाम्रो आन्दोलनमा राजनीतिको प्रवेश गर्यो भन्ने ढङ्गबाट हेरिराख्नु भएको छ?
यस्तो छ, यो अहिलेको विषयवस्तु कसो हो भने पहिला कुरा हाम्रा सम्माननीय ज्यूहरूलाई, माननीय ज्यूहरूलाई हाम्रो अनुरोध के हो भने हामी अहिले कुनै पनि राजनैतिक कवचले प्रभावित हुनेवाला छैनौँ। उहाँहरूले राजनीति प्रवेश गराउन खोज्नु होला, प्रयत्न गर्नु होला, किनभने उहाँहरूलाई त निर्वाचनको चिन्ता छ, त्यो प्रयत्न उहाँहरूले गराउनु होला, त्यो स्वाभाविक हो राजनीति गर्ने पार्टीहरूले। तर हामी शिक्षकहरू के कुरामा सचेत छौँ भने अहिले कसैले राजनीति प्रवेश गराउन चाह्यो भने पनि यो सक्नेवाला छैन र हामी त्यो चाहँदा पनि चाहँदैनौँ। हामी शिक्षक हौँ र अहिले हामी विशुद्ध शिक्षकको रूपमा यो मोर्चामा छौँ। उहाँहरूकोले राजनीति गर्ने प्रयत्न गर्नु होला। अब सत्ताधारी पक्षको सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टी, अब पूर्व प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाजीको पार्टी, अब त्यस पछाडि गएर चाहिँ सम्माननीय पुष्पकमल दाहालको पार्टी लगायतले उहाँहरूले एउटा कोणबाट प्रयत्न गर्नुहोला।
माधव कुमार नेपालको
र यहाँ त के भइरहेको छ भने राजनैतिक दलहरूले हामीले दियौँ तिमीहरूले पायौ भनेर जस लिने होडबाजी हो यो। र यसले चाहिँ कुनै न कुनै रूपमा शिक्षकहरू समाजमा अन्तर्घुलन भएर रहेका हुन्छन्, यिनीहरूलाई हाम्रो प्रभावमा पार्न सकियो भने हामीलाई राजनीतिक रूपमा रोटी सेक्न सजिलो हुन्छ भन्ने उहाँहरूको त्यो भ्रम हो। नेपाली शिक्षकहरू त्यति धेरै कमजोर वैचारिक, दार्शनिक, सैद्धान्तिक धरातल भएका उनीहरू छैनन्। र मैले भन्न खोजेको के हो भने राजनीतिक दलका अध्यक्षज्यूहरू, पूर्व, वर्तमान, बालवाला, निवर्तमान प्रधानमन्त्री, मन्त्रीज्यूहरूलाई अनुरोध के हो भने तपाईँहरूले संसदबाट आउन पर्ने तपाईँहरूको जुन बिजनेस हो त्यहाँ तपाईँहरूले ढिला गरिराख्नु भएको छ। त्यसलाई तपाईँहरूले नेपालका ठुला भनिएका तीनवटा राजनीतिक दल, अहिलेको सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र तिनटैका अध्यक्षहरूले प्रधानमन्त्री हुँदाखेरि र उहाँहरूकै पार्टीबाट प्रतिनिधित्व गर्ने शिक्षा मन्त्री हुँदाखेरि हामीसँग सम्झौता गर्नुभयो र हामीले मागलाई चार तरिकाले क्याटेगोराइज गरेका छौँ। विभागीय मन्त्रालयबाट चाहिँ सम्बोधन हुन सक्ने माग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट क्याबिनेटबाट सम्बोधन हुन सक्ने माग, शिक्षा ऐनबाट सम्बोधन हुन सक्ने माग र संविधान संशोधनबाट सम्बोधन हुन सक्ने माग। र यहाँनिर तपाईँलाई स्पष्ट के गरौँ भने शिक्षकहरूले संविधान मानेनन्, स्थानीय तहको माताहत बस्न मानेनन्, संविधान विरोधी माग, संविधानसँग विरोधाभास हुने मागहरू गरे भन्ने जुन एउटा चाहिँ आन्दोलनलाई दिग्भ्रमित गर्ने चाहिँ प्रयत्न भएको छ, यसमा थोरै मैले क्लियर गर्न चाहेँ। ऐनसम्म सम्बोधन हुने मागहरू त ऐन सम्बोधन भएपछि आइहाल्छ, त्यसमा समस्या भएन, हामीलाई त्यो विश्वास गएन भएन भने फेरि हामी यसरी सडकमा आउँछौँ। संविधान संशोधनको हकमा अहिलेको सत्ता गठबन्धनले पनि संविधान संशोधन गर्छौँ भन्ने एजेन्डा बोकेर सरकार बनेको, खैर त्यो उहाँहरूको राजनीतिक एजेन्डा भयो, एकछिन एकछिन म टुङ्ग्याउँछु, उहाँहरूको राजनीतिक एजेन्डा भयो।
जस्तो कि सर, हजुर,
तर यदि संविधान संशोधनको एजेन्डाले संसदमा प्रवेश पायो भने त्यतिखेर हामीलाई विभागीय कारवाही गर्ने, दोषारोपण अभियोजन गर्ने, कारवाही सिफारिस गर्ने र कारवाही गर्ने एउटै निकाय जुन स्थानीय तहलाई डिफाइन गरेको छ संविधानले, त्यसको विरुद्धमा तपाईँहरूले संविधान संशोधन गर्नुहोस् भनेर हामी फेरि यसरी उहाँहरूलाई आग्रह गर्छौँ। नमाने हामी यसरी फेरि सडकमा आउँछौँ। मुख्य कुरा अहिले मागको जुन क्याटेगोरी छ, मन्त्री परिषद र विभागीय मन्त्रालयबाट सम्बोधन हुने मागहरू चाहिँ तत्काल हुनुपर्थ्यो।
जस्तो कि अब हजुर,
पछिल्लो पटक 2080 असोजमै हुनुपर्थ्यो।
उहाँहरूले गर्नु भएन। त्यसर्थ हामी अहिले सडकमा छौँ।
जस्तो कि हजुरहरू आफ्ना मागहरू लिएर बस्नु भएको छ, यो मागहरूलाई नाजायज भन्न सकिने अवस्था त छैन। तथापि तपाईँहरू यहाँ बसिरहँदा, आन्दोलन गरिरहँदा अभिभावकहरू आफ्ना बालबच्चाको पढाइ बिग्रियो भनेर ओखलढुङ्गामा अभिभावकहरूले नै विद्यालय खोलेर शिक्षित अभिभावकहरूले आफैले पठन पाठन सुचारू गरिसके। देशका विभिन्न ठाउँहरूमा त्यो किसिमका घटनाहरू भइसके। त्यो हुँदै गर्दा भोलि तपाईँहरूको जागिरमा पनि त धराप हुने अवस्था रहला, तपाईँहरूको प्रतिष्ठामाथि, सामाजिक दायित्वमाथि पनि त प्रश्न उठ्ने अवस्था रह्यो नि। अब त के हुन्छ?
यसमा मैले अलिकति टाइम लिएँ, दुई कोणबाट यसलाई हेर्नुपर्छ भन्ने लाग्छ। पहिलो कुरा, हामीले चटाचुटुक्कै क्लास छोडेर हामी सडकमा आएको होइन। हामीले माग पछिल्लो चरणमा यो आन्दोलन त अनवरत छ नि त, 36 सालदेखि, अनवरत 36 सालदेखि छ नि त ट्रेड युनियन आन्दोलन त, 42 छ होइन, 66 छ, 67 छ, 62 63 लगायतका आन्दोलन अनवरत छ। कुरा के हो भने यो तपाईँले भनेको जुन विद्यार्थीले पढ्न पाएनन् भन्ने कुराहरू पनि दुई कोणबाट देख्छु क्या म। एउटा रियल अभिभावकहरू र एउटा स्थानीय पालिकाका केही सरकार प्रमुखहरू जो यो आन्दोलनलाई अलिकति हामीले संविधान विरुद्धको माग राखे भन्ने मान्यतामा उहाँ देखाएर हामीलाई चाहिँ अलिकति दिग्भ्रमित पार्न, साथीहरूलाई आतङ्कित गर्नलाई प्रयत्न गर्नुभएको दुई कोणबाट आएको छ। हाम्रो अनुरोध के हो भने आज हामी 15 गते छौँ, हाम्रो आजसम्मको क्लास चाहिँ प्रभावित भएको मिति हुन त एक दिन पनि हुनुहुन्थेन, तर हामीले न्यून क्षतिमा आन्दोलन गर्ने अभिप्रायले हामी आएको।
हजुर,
हेर्नुहोस्, शैक्षिक सत्रको अन्त्य भएपछि, फाइनल इक्जाम लिएपछि, कक्षा 10 को एससी परीक्षा सकेपछि होइन, र नयाँ भर्नालाई चाहिँ केही समय प्रभावित भइहाल्यो भने पनि एक हप्ता 10 दिनसम्म जाला भन्ने हाम्रो प्रि सपोजिसन जुन थियो त्यसलाई शासकहरूले बुझेनन्, टेरेनन्। उहाँहरूलाई त के मजा भयो भने शिक्षकहरूको अहिले क्लास छैन, विद्यालय बन्द छन्, काठमाडौँ बिदाको बेलामा चाहिँ काठमाडौँ घुम्न आएका, झन्डा बोकेर ब्यानर बोकेर माइती घरमा आएका हुन् भन्ने जुन एउटा भ्रम पाल्नुभयो उहाँहरूले, त्यो घातक भएको हो। यो विद्यालय बन्द यति लामो समय हुनको पछाडिको कारक भनेको उहाँहरूको जुन त्यो लघुताभाषी बुझाइ हो त्यो चाहिँ मुख्य कारक हो। उहाँहरूले मन्त्री परिषदबाट गर्ने र मन्त्रालयबाट गर्ने मागहरू पुरा गर्न त 1.5 वर्षसम्म अवधि थियो त किन गर्नु भएन? त्यस अर्थ चाहिँ म अभिभावकज्यूहरूलाई थोरै अनुरोध के गर्छु भने जुन अभिभावकज्यूहरूले विद्यालय खोल्नुभयो भन्ने छ नि, सरी छ, त्यसमा चेतनशील अभिभावकहरूले गर्नुभयो, उहाँलाई धन्यवाद छ। तर यो चाहिँ मुख हुँदा हुँदै नाकाले पानी खानु चाहिँ जायज म ठान्दिनँ है। यो पानी खाने मुखले नै हो,
हामी पनि त क्यापेबल छौँ, शिक्षकहरू आन्दोलनरत छन्, हामी नै हाम्रा बच्चा पढाउन सक्छौँ भन्ने ढङ्गबाट प्रस्तुत हुन नि त सक्ने भयो नि।
होइन होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन। यो देशमा मभन्दा पढाउन जान्ने शिक्षक हजारौँ होलान्, तर जिम्मेवारी व्यक्ति म हो होइन। त्यो मेरो कोर्स पुरा गर्ने, पाठ्यक्रमले तोकेका उद्देश्यहरू पुरा गर्ने, त्यो अनुसारको मूल्याङ्कन गर्ने, त्यो अनुसारको नतिजा प्रकाशन गर्ने जिम्मेवारी राज्यले, कानुनले, ऐनले र जिम्मेवारीले हामीलाई दिएको, हामी त्यो गर्छौँ। र अभिभावकज्यूहरूलाई अनुरोध के छ भने तपाईँहरू साह्रै विचलित चाहिँ नहुनुहोस् होइन। हामीले एक हप्ता 10 दिन तपाईँहरूले सङ्घर्ष गरेर फेरि सडकमा आउनै नपर्ने, तपाईँहरूलाई अहिले हामीले पढाइरहेका अभिभावकज्यूका विद्यार्थीहरू भोलि शिक्षक हुँदा सडकमा आउन नपर्ने, आउन पर्यो भने पनि अलिक फरक विषय मुद्दाहरू लिएर तपाईँ लिएर आउन पर्ने अवस्था होस् भन्ने हाम्रो सदिच्छा हो, चाहना हो। अर्को कुरा के हो भने तपाईँ लेखेर राख्नुहोस्, तपाईँहरू दस्तावेज हेर्नुहोस्, 42 साल पछाडि शिक्षकहरूले उठाएका एजेन्डाहरू अहिले पनि तिनै छन्। 46 सालमा हामीले बहुदल ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, गणतन्त्रकालमा हामीले चाहिँ गणतन्त्र ल्यायौँ 62 63मा, तर शिक्षकका एजेन्डा छन्। तपाईँलाई एउटा अनुरोध गरौँ, यो चलिरहेको गाडी 62 सालमा कस्ता गाडी चल्थे, अहिले कस्ता गाडी चल्थे, तर हाम्रो विद्यालयको संरचना र विद्यालयको भौतिक संरचना, शैक्षिक संरचना र प्रशासनिक संरचना हेऱ्यौँ भने त्यही गाडीको जुन मैले भने नि चन्द्र शमशेरका पालाको गाडीकै लेभलमा छ।
हजुर,
हामीले त के गरे भने कक्षा कोठा सुधार गरौँ, पेडागोजी सुधार गरौँ, करिकुलम सुधार गरौँ, शिक्षा त्यसको लागि के गर्नु पर्यो, यी त समस्या हुन्। एकछिन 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 म त्यहाँ पछि जान्छु, म त्यहाँ आउँछु।
शिक्षकहरू तलब बढाउनको निम्ति मात्र सडकमा आए भन्ने पनि।
हामी यी समस्या हुन्, समस्याको समाधान कसरी हुन्छ भन्दा समस्याको समाधान विधि बनाएपछि हुन्छ। विधि भनेको के हो भन्दा हामीले अहिले कार्यविधि कानुन खोजिरहेका छौँ। यी समस्याहरूलाई हल गर्ने एउटा विधि भनेको के हो? कानुन निर्माण हो होइन। संविधानले सङ्घीयता स्वीकार गर्यो, शिक्षा ऐनले सङ्घीयता स्वीकार गरेन, किनभने 28 सालमा बनेको ऐन हो। तसर्थ त्यसलाई विधि बनाएर यी समस्याहरूलाई हल गरौँ भन्ने हाम्रो कुरा हो। र यो
अहिलेको सरकारले माग पुरा गरिदिन्छ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? म अन्त्यमा पनि।
यस्तो कुरा के हो भने दुईवटा कुरा हो। हामीले राज्यलाई शङ्का र विश्वासको दुवै कोणबाट हामीले हेरेका छौँ। वस्तुगत आधारमा हेर्दा हाम्रा माग पुरा गर्न नसकिने पनि छैनन्। मुख्य कुरा के हो भने राज्यको इच्छा शक्ति हो। शिक्षालाई, सार्वजनिक शिक्षालाई, सामुदायिक शिक्षालाई स्तरीकृत बनाउने, उन्नयन गर्ने, होइन, उन्नत बनाउने हो या यसरी नै यही गन्जागोलमा चाहिँ भुलाउने हो भन्ने कुरामा राज्य पहिला क्लियर हुनु पर्यो। यो दुनियाँमा तपाईँलाई निवेदन गरौँ, फेरि वकिल साहबहरू रिसाउनु होला, यो दुनियाँमा मान्छेहरूलाई नियमले भन्दा धेरै नियतले छेक्छ। हेर्नुहोस्, उहाँहरूको नियतमा के छ भन्दा अझै पनि सफाइ पनि छैन। तर मेरो उहाँहरूलाई अनुरोध के हो भने र मेरो बुझाइ के हो भने नियत पनि के हुन्छ भन्दा बुझ्दै गएपछि सफा हुन्छ। उहाँहरूलाई हामीले बुझाउँदैछौँ, हामी शिक्षाको त्यहाँनिर कमजोरी रह्यो, बुझाउन सकेनछौँ कि भन्ने बुझेपछि उहाँहरूले पुरा गर्नुहुन्छ, नगरेर सुखै छैन।
हजुर, सरकारलाई के छ त आज हजुरको सन्देश? प्रधानमन्त्री पुष्प के वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले त सडकमा आएर जादु देखाएर नाचेर पनि माग पुरा हुन्छ र के भन्छ सरकारको अर्थतन्त्रले भ्याउन पर्यो, बजेटले भ्याउन पर्यो भन्ने तर्क दिनुभयो। के छ त उहाँलाई तपाईँको आजको सन्देश?
यस्तो छ, मुख्य कुरा के हो भने प्रधानमन्त्रीज्यूलाई पनि त्यो खबर पुर्याउने मान्छेहरू, राजनीतिक रूपमा जुन कोचिङ गर्ने सल्लाह दिने मान्छेहरू गलत परे भन्ने मेरो बुझाइ छ। देशको प्रधानमन्त्रीलाई मैले अविश्वास गरौँ त म भन्दिनँ, होइन, उहाँ सबैको राष्ट्रिय अभिभावक हो। तर कुरा के हो भने उहाँका सल्लाहकारहरू गलत भए, तपाईँका सल्लाहकारहरू गलत भए, सल्लाहकार फेर्नुहोस् भन्ने मेरो एउटा अनुरोध हो। अर्को कुरा, प्रधानमन्त्रीज्यूले शिक्षालाई साँच्चै सुधार गर्न चाहने हो भने सबभन्दा पहिला विद्यालय शिक्षालाई इन्क्यापेसिटेट गर्नुपर्छ, यसलाई सबलीकरण गर्नुपर्छ। त्यसमा उहाँ कन्भिन्स हुनुहुन्छ। अब उहाँले पनि उत्तम विधि खोज्दै हुनुहोला, खोज्नुहोला, दिनुहोला, नभए हामी सडकमै उहाँ सिंहदरबारमा त कति समय पो जाला र भन्ने हो। त्यसो भन्दा उहाँले गर्नुहुन्छ, गर्नुपर्छ।
हजुर, यही भन्नुहुन्छ। हस्, तपाईँहरूको माग सरकारले छिटोभन्दा छिटो सम्बोधन गरोस्, हाम्रो कामना छ, शुभकामना छ।
यही हो मैले भने। हस्, thank you. हस्, thank you, धन्यवाद, नमस्कार।
धन्यवाद।